होइन?
होइन, मन्दिरभित्र पार्किङ गरे बापतको भन्ने लेखा छ हाम्रो चाहिँ यहाँ।
कुन देशमा छ भन्नु न?
यो बाटोको पैसा थाहा छ।
कुन देशमा, नेपालको कुन ठाउँमा छ कि मन्दिरबाट छिरेपछि चाहिँ तपाईँको शुल्क तिर्न पर्ने? कुन देशमा छ बाटो हिँडेको?
हाम्रो दक्षिणकालीमा चाहिँ छ।
हो, त्यो अन्त्य हुनु पर्यो।
यो हटाउनु पऱ्यो, यो हटाउनु पऱ्यो।
आजदेखिबाट हुन्थ्यो। यो हटाइदिनुहोस्, यो हान्दै भाइ, त्यो जलाइदियो, त्यो तातो नबुझ्नु।
हामीले हटाएर हट्दैन। अब नगरपालिका
नगरपालिकाले घुमे थाहा छ, नगरपालिका र यहाँको मान्छे मिलेर होइन, यसरी चाहिँ मिलेर जनतालाई घुमे र यहाँको तीर्थयात्री यहाँ धर्म गर्न आउने मान्छेहरू यो त पैसा खाने लुट्ने भाँडो होइन। तपाईँहरूले नै आवाज उठाउनु पर्थ्यो यो कुरा त। हामीले उठाउने हो? हामी बाहिर जिल्लाको मान्छेलाई उठाउने हो?
होइन, हामीलाई त अब होइन, यस्तो
यहाँको स्थानीय तिर्नुपर्छ पर्दैन?
स्थानीय
हजुर, तीर्थयात्री यहाँ धर्म गर्न आउने मान्छेहरू यो त पैसा खाने लुट्ने भाँडो होइन। तपाईँहरूले नै आवाज उठाउनु पर्थ्यो यो कुरा त। हामीले उठाउने हो? हामी बाहिर जिल्लाको मान्छेलाई उठाउने हो?
होइन, हामीलाई त अब होइन, यस्तो
यहाँको स्थानीय तिर्नुपर्छ पर्दैन?
स्थानीय
हजुर, लिँदैन। अनि के हामी चाहिँ कुन देशको हो त?
पिकनिक गर्न आएको होइन, पिकनिक गर्न मन्दिर मनोरञ्जन गर्न आएको बापत अब त्यहाँ तपाईँको पार्किङ शुल्क
अमेरिकाको मान्छे हो त हामी? अचम्म। स्थानीयसँग चाहिँ पैसा नलिने, हामी बाहिरबाट आएकोसँग चाहिँ पैसा लिने, यो त सरासर भेदभाव भएन? Why this? यो भेदभाव किन?
होइन, स्थानीयलाई त
बिल
यो हुँदैन। तपाईँको बिल दिनुहोस्, हामी यो पनि जलाइदिन्छौँ है। तर यो आजदेखि पैसा शुल्क तपाईँको अफिसमा तपाईँहरूको समिति छ, आजबाट कसैले पैसा भाइ पैसा नलिनुहोस् तपाईँ, भनिसकेँ मैले, किन पैसा लिनुहुन्छ तपाईँ? फेरि पैसा नदिनुहोस्, नदिनु, फिर्ता दिनुहोस् अब 10 रुपियाँ दिनुहोस्।
कहाँ नदिनुहोस्, कहाँ फिर्ता दिन्छ?
तपाईँ लान यस्तो लुताउनु त हुँदैन है भाइ, तिमीले मलाई चिनिया रहन्छ।
हामी नदिने आएको।
फिर्ता दिनुहोस् उहाँको 50 रुपियाँ।
मैले होइन, मैले तपाईँलाई चिनाएको छु। हिजो अस्ति तपाईँको त्यो हामीले त्यो एयरपोर्ट पनि हामीले सबै भिडियो सिडियो हेरेको थिएँ, मैले चिनाएको छु होइन, मैले नचिनाएन।
अनि किन उठाउनु भएको त?
मैले अघि कस्तो चेन्ज बाटो हिँडेको हामी पार्किङको लिएर आयो,
चेन्ज हुनु परेन माइन्ड। जनता हिँडेको बाटो हिँडेको कर दिन्छ, शुल्क पार्किङको किन लिन पर्यो?
त्यही भएर अफिसमा गएर भन्नु, अफिसबाट नउठो भने हामी गर्दिनँ क्या।
दक्षिण काला माताले मलाई भनेको छ। त्यो फिर्ता दिनुहोस् 50 रुपियाँ। यो तपाईँको हातको सबै खोसिन्छ नि भाइ, भन्दैछु मैले, राम्रो मुखले भन्दैछु भाइ तिमीलाई, यस्तो लुटाउनु त होइन।
अनि त्यो अफिसमा गएर भन्नु
तपाईँ आफ्नो पैसा 50 रुपियाँ पैसा कति फिर्ता लिएर जानुहोस् तपाईँ। 50 रुपियाँ पैसा फिर्ता दिनुहोस्, 50 रुपियाँ पैसा फिर्ता दिनुहोस् भाइ है, मैले भन्दैछु राम्रै मुखले। ल हेर्नुहोस्, 50 रुपियाँ पैसा फिर्ता नदिन सक्ने मान्छेले अनि यो भगवान्को नाममा लुटाउनु त नभए के हो र?
बिल यहाँनिर
हुँदैन यो। किन बिल किन चाहियो? बिल
50 रुपियाँ हामीले तिर्नुपर्छ नि त, तपाईँले के कुरो गर्नुभएको?
तिर्नुहोस् न त। दिनमा लाखौँ उठ्ने मान्छे किन तिर्न सक्दैन? हिनामिना मान्छेको हातमा हातमा बसेर पैसा उठाएको छ, काम गरेर खाने यहाँ कसैले पैसा तिर्दैन यहाँ, कसैले तिर्दैन यहाँ पैसा, कसैले तिर्दैन त म पनि हेर्छु यहाँ कसैले तिर्दैन। गर्नुहोस्, बोलाउनुहोस्, तपाईँको समितिको सबै मान्छेलाई बोलाउनुहोस्, 31 जनालाई बोलाउनुहोस् यहाँ अहिले। यस्तो हुँदैन यो, आजदेखि कसैले पनि तिर्दैन पैसा। मन्दिर छिरेको पैसा लिन्छ भने what a big joke.
मन्दिर छिरेको पैसा लिएको होइन,
तपाईँ बिचमा नबोल्नुहोस्।
होइन होइन, मन्दिर छिरेको पैसा लिएको होइन,
तपाईँले बनाएको बाटो हो यो, तपाईँको जग्गा हो यो।
त्यो होइन नि।
नेपालको सबै मान्छे हिँड्न पाउनुपर्छ।
यहाँ मन्दिरको विकास पो त गर्नु पर्यो।
स्थानीयलाई चाहिँ छुट, यो अरूलाई चाहिँ भएन नि त।
अनि कस्तो भेदभाव हो यो? म चाहिँ अमेरिकन बाउको छोरी हो र वीरबहादुर तामाङको छोरी हुँ म, यही देशको माटोको त्यो म छोरी हुँ। हामीसँग चाहिँ पैसा लिने बाहिर यहाँको के यहाँको स्थानीय चाहिँ पैसा नलिनु त्यस्तो हुन्छ? बोलाउनुहोस्, तपाईँको 31 जना समिति अहिले खडा गर्नुहोस् यहाँ, त्यो भन्न चाहन्छु म। यो कान्छा यो हटाइदियो, यो 25 रुपियाँ र 20 रुपियाँ। ल हेर्नु त यहाँ कतिसम्म ठग ल।